इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय एडवर्डले प्रजातान्त्रिक मूल्य र उत्तरदायित्वप्रतिको पार्टीको प्रतिबद्धता स्पष्ट पार्दै हाल एक सशक्त अभिव्यक्ति दिएका छन्। उनले भने, कुनै पनि जीवन्त प्रजातन्त्रमा जस्तै आईजीजीएफले एक सक्रिय र जिम्मेवार प्रतिपक्षको रूपमा महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। सही प्रश्नहरू तेर्साउँदै जनताको आवाज बुलन्द गर्दै र सत्यको पक्षमा दृढतापूर्वक उभिरहेको तिनले अघि बताए। साँचो प्रजातन्त्र भनेको जवाबदेहिता हो, मौन धारण गर्नु होइन भन्दै अजय एडवर्डले अरू के के कुरा आफ्नो वक्तव्यमा राखेका छन्, आउनुहोस् हेरौँ।
आज हामी सत्तामा छैनौँ अनि यो काम अपोजिसन पार्टीको यो काम हो। हामीले कहाँ चाहिँ गल्ती गर्दैछ नेताहरूले, एउटा अपोजिसनको रोल भनेको, विपक्षीको रोल भनेको सत्ताधारीलाई ऐना देखाउने, नाटकी सत्ताधारीको मुखभरि कालो अनि ऐना बिना बजार डुलिरहेको। हाम्रो काम हो अपोजिसनको चाहिँ उहाँहरूलाई ऐना देखाउने, यहाँ कालो छ, यहाँ मैला छ, यो सफा गर्ने भन्ने हाम्रो विपक्षीको प्रमुख एउटा रोल हो। दाजुले, सत्ताधारी दाजुले भनिरहन्छ, तिमीहरू चाहिँ किन कराउने पार्टीमा लागेको, काम गर्ने पार्टीमा लाग्नु, पछि चाहिँ नभन्नु है। कतिजना हाम्रो भाइहरू पनि त्यो पार्टीमा 1-2 महिना गएको थियो, त्यहाँको गुदी बुझेर हाम्रोमा वापस आउँदाखेरि दाजुले भन्थे अरे, अब मेरो ज्यादा टाइम छैन, जनताले पछार्नु अगाडि म पछार्छु, अब 1.5-2 वर्षमा चाहिँ तिमीहरूले कमाइराख्नु, पछि चाहिँ मलाई दोष नदिनु भनेर यस्तो वक्ताहरू पनि उहाँहरूले दिन्छ भित्र, घरभित्र। यो सत्यता हो। उहाँले जितिएको अन्तिम दिनमा इलेक्सनमा अनित थापा अब गोर्खाल्यान्डको लागि बोल्छ भनेर खरसाङमा उहाँको भिडियो सार्वजनिक भएकै थियो। अनि माथि हामी सभासदहरू सबै खुसी भएर गोर्खाल्यान्डको निम्ति हाउसमा एउटा पास हुन्छ भनेर हामीले सबै सर्वसम्मति मिलेर हामीले गोर्खाल्यान्डको पास हुनुपर्छ अनि यसको कामहरू अगाडि हुनुपर्छ भनेको भित्र त्यही दिन एउटा कमरामा उहाँले भने अरे, ए केटा हो, त्यो गोर्खाल्यान्ड चाहिँ घरभित्र मात्रै हो, बाहिर चाहिँ हल्ला गर्नु हुँदैन भनेर। सोच्नुहोस्, सोच्नुहोस्, यही उजागर उहाँको पछि हामी कुदेको होइन। उहाँहरू जस्तो हाम्रो पछि प्रशासन लगाएर अन्य द्वन्द्वहरू लगाएर आज कसरी चाहिँ ब्रिज बनाउँदैछ, कसरी चाहिँ बाटो बनाउँदैछ। हामीले काम गरेको त 20% मात्रै हो। जनता र समाज मिलेर ज्यादा उहाँले गर्दैछ। हामीले त आँट दिने काम मात्रै गरेको हो, आँट दिने काम। बालाबास कहाँ अजय एडवर्ड्सले बनाएको, कहाँ प्रतिम सुब्बा मात्रैले बनाएको? त्यहाँको समाजहरू मिलेर, गाउँलेहरू मिलेर कतिजनाले सहयोग गरेको छ। मैले मात्रै कहाँ सिमेन्ट दिएँ, सबैले मिलेर दिएको। यही हो हाम्रो जातीय एकता, एउटा सेन्स अफ बिलोङ्गिङ। अनि त्यसमा पनि टिका टिप्पणी, हरेक चिजमा टिका टिप्पणी, कहाँ चाहिँ हाम्रो भुल भेटाउँछ। रङ्गनी चिया बगानमा पनि 40 लाखको सेटिङ गर्यो भनेर त्यहाँ त चिया कमानको मजदुरहरूको लागि 3 दिन भोक हडताल बसेर पानी नखानु सक्दाखेरि मुख कस्तो तिर्खा लाग्दो रहेछ। अनि टोइलेट जाँदा त्यहाँ पानी थियो, 3 दिन पछि त्यो एक थोपा पानी पनि खानु हुँदैन भनेर त्यहाँ भोक हडताल बसेको हो। त्यहाँको मालिकलाई घुँडा टेकाएकै हो। आजको दिनमा आएर 6-7 जना लिएर अझै अनि त्यहाँको सभासद जितेनले 40 लाख रुपियाँ खाएर के यो खालि सोच विचार।